कस्तो दिक्क लाग्दो भएको भाइ, दिक्क लाग्दो भएको। ओ झुत्रे, कता हिँडिस् यस्तो दिक्क लाग्दो दिन?
अब छ नि चतुरी है, सोह्र सरा सुरु भयो होइन, त्यही भएर 15तिर अब नुहाउन जानलाई भोलि तिथि छ।
सोह्र श्राद्ध सुरु भयो के भोलि तिथि भने के आज
एक छाकी।
एक छाकी कि एक भक्ति के हो कुरो?
एक छाकी भने नि एक भक्ति भने नि त्यही त हो नि।
कुरो त्यही हो, जसरी लगायो नि कुरो एउटै।
जसरी लगायो नि कुरो एउटै हो। भोलि तिथि छ, ठ्याक्कै तिथि त्यही दिन परेछ। अब भोलि श्राद्ध गर्नुपर्ने छ, पार्पण श्राद्ध।
भनेपछि त के नुहाइधुवाइ गर्न चोखो निदो गर्न गएको कि के?
जानु त्यसलाई है।
अनि भात सात खाइस् कि रोटी सोटी खाइस्?
म अब नुहाइकन खाने कुरै भएन नि।
हो न त नुहाएर आइज, म पनि विशेष काम छ तलतिर जान्छु, दिक्क लागिछ।
अनि
यो वाक्क लाग्दो संसार र दिक्क लाग्दो दिन भने जस्तो भएछ होइन भित्रै। अब त चोखो निदो गरेर अब तेरो एक भक्ति रहेछ आज, राम्रोसँग चोखो निदो गरेर नुहाएर आइज। अहिले फेरि त्यहाँ पँधेरमा पनि नुहाउने भिड छ, फेरि सिद्धेलाई छिटो जा।
अनि तैँले चाहिँ पितृ तारिसकिस् र?
मेरो त सिद्धिसक्यो, पहिले दिन हो। अनि एकादशीमै हो।
एकादशीमै हो? ल त्यसो भए म हिँडेँ है त।
ल राम्रोसँग जा है।
ल ल ल।
ओ झुत्रे, सेल अचार झिकिहाल त खाइहालौँ, भोक लागेछ यहाँ।
के को सेल अचार?
अब हिजो एक भक्ति भनेर सुनेको थिएँ, अनि आज श्राद्ध सिद्धि खाइन् तेरोमा।
अब श्राद्ध त गर्नुहुन्थ्यो हेर चतुरे, पुरै आएन।
किन र?
अब ठ्याक्कै 4 भइसक्यो, अझ दुईटा छ अरे, दुईटा सकेर मात्र आउने भन्छन् मेरोमा।
ओहो, 4 भने तेरोमा 8 बज्ने भयो होइन? अब तैँले यो कपाल पनि खबरेर रहन्छस्, अब म पनि ब्राह्मणकै छोरो हो हेर है, टाकोटुको पारेर मै पितृ तारिदिन्छु तेरो लाइन।
हो र?
होइन त?
ओहो, अब तैँले जाने त मन्त्र?
तैँले यो कपाल खौरिया भएर चाहिँ अलिकति चाँडो सकिन्छ, कपाल नखौरिया भएर अलिकति ढिला लाग्ने भयो।
कपाल चाहिँ छ नि चतुरी होइन, म लगभग लगभग 8-9 ठाउँमै गएँ, कपाल काट्ने हजामै कोही भेटेन।
ल त्यो कपालको विषयमा धेरै त्यो कुरा नगरे पनि हुन्छ, त्यो बाधा अड्काउ फुकाउ छ हाम्रो यो उसमा होइन, त्योलाई टेकेर म अगाडि बढ्छु। ल थेत्तेरिका सबै जानेको छु नि मैले।
गर्छस् त? ल हिँड्न त हिँड। ओ चतुरी, बाहिर त बाहुनमा आइसकेछन्, अब तैँले आधी उधी श्राद्ध सक्न लागिसकिस्, गान्जाङ र गुन्जुङ पनि पारिस्, अहिले बाहुनबाले मार्छन् तँलाई, त झ्यालबाट भागिहाल त।
अब दाम पैसो भेटी चाहिँ माग्नु पर्यो भयो हुने रहेछ, न सेल अचार खान पाइयो, त्यही पनि म 12 माना खाएर चाहिँ श्राद्ध गर्दैन गएपछि त्यस्तै त हुन्छ त। धन्न धन्न पुरेतले चाहिँ भेटेछन्, भेटेनन्, नत्र भने मेरो बिल्ली पाठ हुने रहेछ भाइ।